अब हामी चाहिँ हिँड्ने है टक्क तरुल खन्न।
ल तरुल खन्न हिँडेको ए गोलीगट्टा बोकेर
आज बसाइ जङ्गलतिरको बसाइ हुन्छ आज टक्क।
हामी माथि। ल है, हाम्रो
हेलो हेलो सबैजना, स्वागत छ बेबी बस्नेत युट्युब च्यानलमा।
मेन प्रमुख दादा चाहिँ आउँदै हुनुहुन्छ।
I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। यतिखेर चाहिँ हामीहरू तरुल खन्नको लागि
हजुर, ऊ माथि खान कहाँ यहाँ त नि।
यसो माथि वनतिर जाँदैछौँ। एउटा सानो भिडियो बनाउँदैछु, के कस्तो हुन्छ सबैजना हेरेर साथ दिनु होला।
आउँछु भैँसी त्यहाँ।
वन जङ्गलको भिडियो देखाउने छ आज। ल है, त्यति बेला पवनको भैँसीलाई तलबाट माथि मसुरबारीमा उकाल्दैछौँ।
सजिलो अलि लामो लामो बनाउँदा तिमीले फोटो बनाएपछि भइन्छ त हिँड्न।
ल है त साथीहरू, यति बेला पवनको भैँसीलाई हामीले तलबाट माथि घरमा लाँदैछौँ, अनि त्यसपछि वनतिर जान्छौँ हामी। ल है, तल होमबाट माथि होममा है, पवनको तल होमबाट माथि होममा यति बेला प्रस्थान हुँदैछ भैँसी।
बाटो माथि हिँड्नु भैँसीलाई
पवन चाहिँ एकदमै डराइरहेका छन् अहिले।
पवनको खुबै हिँड्छ। अलि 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 लामो गराइ त।
भैँसीभन्दा नि पवन डराउने यति बेला। ल है, यतिखेर चाहिँ हामी जङ्गलतिर पुरा यसरी सामान बोकेर प्रस्थान गर्दैछौँ। यता हिजोको भात खाने मास्टर, मासु खाने मास्टर
ल यत्रो बेरसम्म मैले पानी बोकेको थिएँ, अब फेरि दाइको पालो है।
नसकेर चाहिँ अनुहारै चाहिँ अनुहारको
धेरै गाह्रो हो।
नसकेर चुयो भनेर लास्टमा।
फेसै चेन्ज भएको थियो, त्यो निकालिदिएको बल्ल हँसिलो भयो भने। त्यतिखेर हामीहरू चाहिँ एकदम जङ्गलको यात्रामा छौँ। आज चाहिँ हामी अब हेरौँ कस्तो सक्सेस भइन्छ नै तरुल खन्नतिर मजाले। उहाँ तलबाट आएको है साथीहरू, पुरा साथीहरू जानुहुन्छ, घाम परिरहेको, एकदम जाडो छ। हामी चाहिँ यति बेला सुन्तलादेवी मन्दिरनिर आइसक्यो। यस्तो ध्यान सक्नुहुन्छ पारेको घुम्टे है, एकदम हिँड्न धौ भइरहेछ। हामी जानेछौँ माथि हो त्यहाँ जङ्गलमा तरुल खन्नको लागि। यहाँ सुन्तलादेवी मन्दिरनिर आइसक्यो है, एकदम बहुत धौ भइसकेको छ, पसिना आइसक्यो। गर्मी यो जाडोमा पनि चिसोमा पनि गर्मी भइसक्यो।
औ
पवन कस्तो अनुभव भइरह?
ए अहिले त तातो भइरहेको थियो, अलिक चिसो भयो यार फेरि।
हिजोको मासु सकियो क्या?
मासु अझ लड्दैछ भित्र।
ल हेर्नुहोस्।
धौ भयो क्या उकालो।
ल फाइनली चाहिँ हामी चाहिँ सुन्तला देवीको मन्दिरमा आइयो। सट्ट हेर्नु सक्नुहुन्छ होइन। हामी चाहिँ जाने अझै माथि है, हामी आएको त उहाँ तलबाट हो। यस्तो सट्ट। ल है साथीहरू, यो चाहिँ हाम्रो घुम्टे है, गलकोटको घुम्टे, मजाले हेर्न सक्नुहुन्छ होइन। टक्कै उहाँ पुगिरहन्। लास्ट हो भयो विष्णु दाई, पवन भाइ र सुभाष भाइ अनि म चाहिँ आइरहेछौँ। ल है, मजाले बुकी फुल मजाले फुलिरहेको छ सेतै होइन। आज हामी चाहिँ वन जङ्गलको यात्रामा छौँ, तरुल खन्ने यात्रामा। अनि घाँस पनि ल्याउने, तरुल पनि खन्ने, हामी सब प्लानले हिँडेका छौँ। कतिको सक्सेस भइन्छ होइन, कतिको भेटाइन्छ। ओ पारी तारगा है घुम्टे। अब चाहिँ हाम्रो यात्रा झाडीभित्र हुँदैछ। झाडीभित्र हेर्नुहोस्, झाडीभित्र यसरी पहिलाको सङ्कटकालमा माओवादीहरू हिँडे जस्तै हिँडिरहेको छौँ हामीहरू। साथीहरू गर्मी भयो। यो झाङमा हेर्नुहोस् त, पहिला पहिला माओवादीहरू सङ्कटकालमा पुरा हिँडे जस्तै हामीहरू पनि हिँडिरहेको छौँ यति बेला जङ्गलको यात्रा। झाङै झाङ, घाँस पनि काटेको छैन।
तल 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 हिँड्नु है।
ल यो चाहिँ
फेरि हो।
अस्ति दाइले स्टार्ट नगर्दा गरे।
हेर्नुहोस् है, हेर्नुहोस् यो जङ्गलको यात्रा।
रुमेका हिँड क्या हिँड। यसलाई क्या दाइ अलिक पल्टेर सम्भाल्थ्यो भने म त हफ परेर
त भयो साथीहरू,
हफ अलि पल्टा यसलाई के
ठ्याक्कै पारी चाल्टो होला वारी छौँ हामी। पारी चाहिँ पुरै गाउँ गाउँ छ। ठ्याक्कै सङ्कटकालमा माओवादी जङ्गलमा जङ्गलमा हिँड्ने जस्तो बिस्तारै हिँडिरहेको छौँ यहाँ घाँसै घाँसमा होला होइन। त्यो साथीहरू यो धान धान यस्तै यस्तै हिँड्छ, त्यहाँबाट हिँड्छन्। दौ भयो साथीहरू, दौ भयो। पसिना यो जाडोमा पनि पसिना, यो जाडोमा पसिना आउने जान्छ। हेर्नुहोस् कस्तो हिँड्छ हामी टाढोमा छन्। यो झाँगा झाँगा हेर्नुहोस् त, गाह्रो छ है साथीहरू जङ्गलको यात्रा गर्न। ल है त गाइज, हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइयो।
पटमा आइयो।
ल
तरुल हेर्नु नि त्यसले
अब चाहिँ हाम्रो चाहिँ तरुल खन्ने उद्देश्य यही हो।
पहिला यसो पूजा सुजा गरौँ, तरुल खन्न हामीले पहिला पूजा सुजा गर्ने
टक्क यसो हाम्रो चाहिँ पहिला पूजासुजा कार्यक्रम नि हुन्छ टक्क, अनि बल्ल खन्न सुरु हुन्छ है साथीहरू।
सुन्तला फोका सुवास। ल जल
स्याउ काट, स्याउ काट।
एक लट हामी चाहिँ चट्ट अब पूजासुजा गरेर चढाएपछि बल्ल हाम्रो खन्ने कार्यक्रम सुरु हुन्छ है।
यो वर्षको पहिलोचोटि हो, यो वर्षको पहिलोचोटि हामी तरुल खन्दैछौँ।
यो 2082 सालको पहिलो लट अब सुरु हुँदैछ यहाँ।
हल्का आँटेको त्यहाँ सजिलो खन्न त
टक्क यस्तो यो जाडोमा पनि यस्तो गर्मी भयो भनेपछि यात्रा कस्तो भयो हाम्रो हामी साथीहरू। हाम्रो चाहिँ स्टार्टिङ भयो खन्न ल, अब सुरु भयो।
भित्र साह्रो छ रातो माटो।
यस्तो सजिलो छ ल
त्यहाँभन्दा भित्र यो त माथिबाट आएको पुरो माटो।
भाइ
सर्लकै गरेछ।
माथि चढाइ त ल।
चढाउने दिनभरि खनेको
यही हो बनतरुल
भनेको
चढाउने हो।
हाल्ने।
माथि राख भनेको साला।
सानो कुटो है,
ल है त हाम्रो चाहिँ अब तरुल चाहिँ ढोकामा
भेट्टास्।
यसलाई झ्याम्पलले हान्नु
सुरु भइसक्यो। हामी चाहिँ उता जान्छ खन्न है। ल है त साथीहरू, वन तरुल निकाल्न चाहिँ गाह्रो छ है पुरा है। ओहो सही ठाउँमा ढुङ्गो खास है।
यार केटा
यत्रो हेर्नुहोस् त, पुरै जङ्गलै भत्काउनु पर्छ, खरबारी पुरै फक्कन सक्न पर्छ। हेर्नुहोस् त वन तरुल चाहिँ यसरी टक्क उहाँ हो यसको बेला।
लास्टै ठुलो आयो।
यहाँबाट हेर्नुहोस् त, यहाँबाट आउँदा यहाँ आएर भेटिएको छ है बल्ल। यहाँ हेर्नुहोस्, वहाँदेखि यहाँ तल गाह्रो छ है साथीहरू वन तरुल खन्न। एकदम जाडो भइरहेको छ होइन, आगो फुकिरहेको यहाँ मजाले। साथीहरू अब तरुल खन्दैछौँ। तरुल खासै भने जस्तो तरुल अझै भेटिएको छैन।
अब बल्ल सुरु हुँदैछ।
सुरु त अहिले भयो, तरुल खासै भेटिएन है साथीहरू। के भने अब भाग्यको कुरा होइन, कहिले राम्रै मिल्छ तरुल, कहिले मिल्दैन, के भने त नि गाह्रो छ है साथीहरू, तरुल खन्ने गाह्रो छ। वन तरुल अरू घरका तरुल जस्तो होइन, वन तरुल गाह्रो छ है साथीहरू।
खिच क्या छोरो खिच।
हेर्नुहोस् त्यत्रो डुङ्गो खरगाडी भल्टाएर वन तरुल हामी खन्दैछौँ।
धेरै तल खन्नुपर्छ यार यो त।
आज सरकार जाडो भयो के सर?
लाइभ हो र।
होइन होइन,
होइन यो त धेरै तल खन्नुपर्छ क्या, यो धेरै तल खन्नुपर्छ क्या, ढुङ्गो पल्टाएर हुन्न क्या।
यो ढुङ्गो पल्टा हो क्या।
छड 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 अब उठ्न त्यसलाई।
हुन्छ क्या, हुन्छ। कहाँ पुग्यो हेर्नु।
यो चाहिँ तरुल खन्ने आएको, खरबारी नै खनेको, तरुल सोचेअनुसार भेटिएन। हेर्नुहोस् त, अब हामी चाहिँ घरतिर लाग्यो। अब के अनि लोड्दै पर्दै
ए
अब तरुल नि है गाइज, अब तरुल भाग लाउँदैछौँ हामीले है।
लाल र डिलो लाउँदा